अनामनगरको ७ तले घरमा डोजर चल्यो। लाल पूर्जा देखाउँदा पनि सरकार टसको मस भएन। अनुमति दिने पनि सरकार, नक्सा पास गर्ने पनि सरकार, राजस्व खाने पनि सरकार, अनि अहिले डोजर चलाउने पनि उही सरकार।
राजस्व लिएको छ, त्यस पछाडि पास गरेर हामीले पूर्जा दिएको छ होइन। त्यो पूर्जाको भरमा अनि आधारमा हामीले चाहिँ घर बनाउनु पर्यो भनेर भन्दा पनि मेरो छोरीको घर हो, उसको जग्गा हो होइन। अब त्यसमा गरौँ भन्दाखेरि वडामा हामीले निवेदन हाल्यौँ, पास हुन्छ गरिदियो, नगर महानगरपालिकाले चाहिँ नक्सा पास गरिदियो होइन। पास गरिदिएपछि अनि त्यसलाई चाहिँ हामीले अब ब्याङ्कमा यो अलिकति पैसा को व्यवस्था गर्नु पर्यो भनेर ब्याङ्कमा चाहिँ कुरा गऱ्यौँ। ब्याङ्कले पनि चाहिँ राम्रो लगानी गरिदिएको छ।
अनामनगर स्थित आफ्नो ७ तले घर अगाडि उभिएका इन्द्र चामलिङको यो पीडा अहिले सामाजिक सञ्जालदेखि सडकसम्म चर्चाको विषय बनेको छ। धोबी खोला करिडोर क्षेत्रमा रहेको चर्चित ७ तले घर अन्तत सरकारले भत्काएको छ। घरधनी चामलिङले जग्गा धनी प्रमाण पूर्जा, नक्सा पास र राजस्व तिरेको कागजात सार्वजनिक रूपमा घरको भित्तामै टाँसेर आफू वैधानिक रूपमा बसेको दावी गरे पनि डोजर रोकिएन। सरकारको दावी भने फरक छ। धोबी खोला मिचेर बनाइएको संरचना भएकाले सार्वजनिक जग्गा संरक्षण अभियान अन्तर्गत घर हटाइएको सरकारी पक्षको भनाइ छ। पछिल्ला दिनमा नदी किनार र करिडोर क्षेत्रमा बनेका संरचनामाथि सरकारले कडाई गरिरहेको छ। यही अभियान अन्तर्गत अनामनगरको यो घर पनि निशानामा परेको हो। तर प्रश्न उठेको छ, यदि यो घर अवैध थियो भने यति वर्षसम्म राज्यका निकाय कहाँ थिए? मालपोतले लाल पूर्जा दियो, महानगरले नक्सा पास गर्यो, राजस्व लियो, विद्युत पानी जोडियो, घर ७ तलासम्म पुग्दा कसैले रोकेन। अहिले अचानक डोजर चलाउँदा राज्यकै विश्वसनीयतामाथि प्रश्न उठेको छ। चामलिङले आफू सुकुम्बासी नभई कानूनी प्रक्रिया पूरा गरेर बसेको दावी गरेका छन्। उनका अनुसार गत वर्ष पनि घर भत्काउने तयारी भएपछि उनी अदालत पुगेका थिए र अदालतले उक्त जग्गा सरकारी नभएको भन्दै वडा कार्यालय र महानगरलाई पत्र समेत पठाएको थियो। सरकारी जग्गा हो भने राज्यले पहिले किन रोकेन? स्थानीयवासी पनि यही प्रश्न गरिरहेका छन्। लगातार 3 दिन सार्वजनिक बिदा परेकाले चामलिङले यसपटक अदालतबाट अन्तरिम आदेश ल्याउन पाएनन्। त्यसबीचमै डोजर पुगेपछि परिवारले घरका सामान निकाल्न समेत मुस्किल परेको थियो। प्रहरीले सामान सार्न सहयोग गरेको दृश्यले घटनालाई अझ भावुक बनायो। यो घटनाले अहिले दुई धारको बहस जन्माएको छ। एक थरीले सार्वजनिक जग्गा अतिक्रमण हटाउने अभियानलाई समर्थन गरेका छन्। उनीहरूका अनुसार खोला, नदी र करिडोर अतिक्रमण गरेर बनाइएका संरचना हटाउनै पर्छ, चाहे त्यो सर्वसाधारणको होस् वा पहुँचवालाको। अर्का थरी भने सरकारको कार्यशैलीमाथि प्रश्न उठाइरहेका छन्। उनीहरूको तर्क छ, राज्यकै निकायले अनुमति दिएर बनाएको घर वर्षौंपछि एकाएक भत्काउनु अन्यायपूर्ण हो। गल्ती गर्ने कर्मचारी र निकायमाथि कारवाही नगरी नागरिकमाथि मात्र डोजर चलाउनु राज्यको दोहोरो चरित्र भएको आलोचना भइरहेको छ। चामलिङ पछिल्लो समय हर्क साम्पाङ नेतृत्वको श्रम संस्कृति पार्टीसँग निकट देखिन्छन्। त्यसैले कतिपयले यो घटनालाई राजनीतिक कोणबाट पनि हेर्न थालेका छन्। यद्यपि सरकारले भने अभियान पूर्ण रूपमा नीतिगत र कानूनी प्रक्रिया अनुसार भएको दावी गरेको छ। अनामनगरको यो ७ तले घरसँगै अहिले एउटा ठूलो प्रश्न उठेको छ, राज्यले दिएको कागज नागरिकले पत्याउने कि नपत्याउने? यदि लाल पूर्जा, नक्सा पास र राजस्वको प्रमाण हुँदा हुँदै पनि नागरिक सुरक्षित हुँदैन भने भोलि कसले राज्यको प्रणालीमाथि विश्वास गर्ने?
भरपर्दो भएपछि मात्रै ब्याङ्कले चाहिँ नि लगानी गर्दो रहेछ। त्यसो गर्दै गर्दै आएर चाहिँ हामीले के अरे यो भवन चाहिँ छोरीले बनाइन् होइन। अब अहिले चाहिँ नि यो दुनियाँ कुरा हुन्छ होइन, यो गर्ने त्यो गर्ने के के भन्ने सुनिन्छ नि त। हामीले आधिकारिक रूपमा फेरि कहीँ कसैले केही भनेको छैन कि। अब यो मिडिया भन्दा पनि यो के अरे कराउँदै हिँड्ने, यो माइकिङ गर्दै हिँड्छन् है, कता के हो भन्ने कुरा भयो। अनि एकपल्ट 2 वर्ष अगाडि पनि यस्तो कुराहरू चलेको थियो कि साथीहरू। अब चल्दाखेरि चाहिँ के हो त यो साँच्चै छानबिन गर्ने चाहिँ कताबाट त भन्ने कुरा कसैले भन्छ अरे नि, नक्कली पूर्जा पनि दिन्छन्, नक्कली जग्गा दर्ता गर्छन् भन्छन् अरे होइन। अब त्यो एकदम बुढी मान्छे कान्छी नाति अधिकारी हुनुहुन्थ्यो चावेरमा होइन, उहाँलाई चाहिँ गरेर हामीले लिएको जग्गा हो कि। अब त्यस पछाडि हामीले घर बनाएपछि पनि के हो भनेर फेरि चाहिँ नि के अरे अब उच्च अदालतमा, जिल्ला अदालतमा गयौँ, जिल्ला अदालतले पनि पास गरिदियो हो भन्ने भयो। फेरि उच्च अदालतले पनि चाहिँ के गरिदियो भनेदेखि यो व्यक्तिगत जग्गा हो है, सरकारी जग्गा होइन, होइन यो किताब नछु, यो चाहिँ यो समय भन्ने कुरा चाहिँ कसरी गरिदिँदो रहेछ उसले यो सम्मानीय अदालतले भने अब मालपोतमा बुझ्दो रहेछ, नापीमा बुझ्दो रहेछ, सम्बन्धित वडामा बुझ्दो रहेछ होइन, बुझेर उसले सबै कुरा ठिक छ भनेर चाहिँ गरे। यहाँहरू पत्रकार साथीहरूले त्यहाँ पनि हेरिदिनुहोस्, सबै कुरा भएको दिशा प्रमाण त्यहाँ पेस गरेको छ। र यसरी बनेको घरलाई होइन अहिले चाहिँ यो भयो, कहिले अल्गो हो भन्छन्, कहिले चाहिँ के भयो मिचियो भन्छ, एक रोपनी 3 जग्गा हो यहाँ मेरो होइन। त्यो हिसाबले कतिपय बाटोमा गयो, कति खोलामा गयो। यो खोला वास्तवमा पनि पहिला चाहिँ सिंहद्वार अगाडि अनामनगर बिचबाट बग्थ्यो होइन, यो खोला यता आयो, यो खोला र बाटो सबै चाहिँ व्यक्तिगत जग्गामाथि बनेको छ हगि। अब
भनेको यो खोला नै तपाईँको जग्गामा बगिरहेछ,
खोला बगिरहेछ, अब यो मेरोमा केही बगिरहेछ। यहाँ चाहिँ नि पराजुली साथीहरू हुन्छ डाँडामा, पराजुलीहरूको जग्गा हो यो होइन, एउटा थापा भाइहरूको चाहिँ एउटा अर्को नेवार साथीहरू हो कि के अरे के पो नेवारहरूको जे होस्, ती दुई तिन थरीका मान्छेको जग्गा हो यिनीहरू, वारिपारी हुन्थ्यो त्यो जग्गा होइन। पछि यो खोला यता आएपछि उता घर बनाए। अहिले खोज्नु पर्ने मिडियाकर्मी साथीभाइहरूले र न्यायकर्ताहरूले खोज्ने हो र सम्बन्धित निकायले खोज्ने हो भने यो चाहिँ नि खोला पहिला कहाँ थियो होइन, त्यहाँ कता कता घर बनेको छ, त्यो कुराहरू चाहिँ यहाँले गर्नु पर्यो। र एउटै नक्सामा लेखिदिएको छ चाहिँ नि यो साबिक खोलो यहाँ थियो, हालको खोलो यहाँ भनेर, त्यसरी यसको इतिहास हुँदै आएको छ। र मैले यहाँ चाहिँ यो बाटाघाटा बनाउँदाखेरि धेरै समाजको लागि कामहरू पनि गरेको छु। जस्तो यो पुल गाडी हिँड्ने पुल छ, त्यो मैले आधी उधी बनाएको हो। त्यसपछि तलतिर तिनवटा पुल छ होइन, वारिपारी गर्ने, त्यो इन्द्र चामलिङ निर्मित पुल भनेर मेरो नाम राखेको समाजले राखिदिए पनि छ। त्यो सामाजिक कामहरू पनि गरेको छु क्या साथीहरू मैले धेरै, र धेरै मान्छेलाई सहयोग पनि गरेको छु। अब जहाँसम्म फेरि अल्लो घर भत्काउने भन्ने कुरा छ नि, अल्लो घरकै कुरा गर्ने हो भने होइन काठमाडौँमा यही मात्रै हो त सबभन्दा अर्को, यो सबभन्दा अर्को घर काठमाडौँमा यही हो भने म टट्ट कति अर्को घर छ काटिदिन्छु, म आफै काटिदिन्छु नि। र राज्यलाई हानि क्षति हुन्छ, अप्ठ्यारो हुन्छ, विकासको कुरामा बाधा अवरोध पऱ्यो भने म काटिदिन्छु। तर यो मेरो घरभन्दा, यो छोरीको घरभन्दा अर्को घर हुनु भएन कि कसो भन्नुहोस् न होइन, अल्लो घर हुनु भएन। यदि योभन्दा अल्लो घरहरू काठमाडौँमा हजारौँ म देख्छु हो कि, दिल्ली बजारदेखि लिएर 7 तले छ, त्यो पनि 6.5 तलाको, तपाईँहरूले के 6.5 तलाको नक्सा पास छ, 1.5 तलाको र त कसले चाहिँ गरेको छैन र।
तपाईँको 7 तल्ले होइन?
त्यो त फेरि नियमै छ त, तल एक दुई तला बढी भयो भने के अरे के दस्तुर तिरेर गरिदिइहाल्दो रहेछ, नियम त्यो पनि रहेछ। तर म त्यही भन्छु हो कि तपाईँहरूले चाहिँ नि अब योभन्दा अर्को मेरै काठमाडौँभरि यही घर चाहिँ नि अर्को छ भने म काटिदिन्छु होइन, तर यो जतिको घर योभन्दा अर्को अर्को छ भने त्यता पनि कारवाही हुनु पऱ्यो नि त। प्रमाणहरू निशा प्रमाणहरू हेर्नु, सुन्नु न, निशा प्रमाणहरू हेर्लान् होइन, त्यही त मालपोत नापीले दिएको पूर्जा प्रमाण छ होइन, हो कि होइन प्रमाण छ, वडा कार्यालयले दिएको पास, महानगरपालिकाले पास दिएको के अरे नक्सा छ, सबै राजस्व बुझेको छ।
गराउनु भयो त यदि तपाईँ मेम्बरै हुनुहुन्थ्यो भने ए महानगरले यो भत्काउला जस्तो लागेको छ तपाईँले?
अब होइन त्यो चाहिँ त्यसलाई सबै के अरे क्यान्सल गर्नु पऱ्यो र के अरे यो भनिदिनु पऱ्यो होइन, दिने उही होइन, पैसा लिने उही, नक्सा पास गर्ने उही होइन, नापी र चाहिँ मालपोत पूर्जा दिने, उनीहरूले नक्सा पास गरिदिने। अब त्यसलाई चाहिँ एउटा कुनै तर्सित हुने अथवा चाहिँ इलिगल भन्ने कुरो भएन नि।